यो सर्प चाहिँ हेर्नु होला, यो सर्प चाहिँ यहाँ अड्केर चाहिँ बसेको छ र यो चाहिँ गोवन सर्प हो। यो चाहिँ यहाँ ढोकाको चाहिँ चेपमा चाहिँ अड्केर बसेको रहेछ। हेर्नु होला। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म यो जितपुर भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ एउटा गोवन सर्प ढोकामा अड्केर बसेको छ भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो र अब हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ र कस्तो अवस्थामा रहेको छ। त्यो सर्पलाई चाहिँ म त्यहाँबाट निकालेर लगेर चाहिँ त्यो सर्पको चाहिँ उचित वासस्थानमा चाहिँ लगेर चाहिँ छोड्नेछु। र अब हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ। यो चाहिँ प्रायः जस्तो चाहिँ खेतहरू हुने एरिया रहेको छ। यतातिर चाहिँ चारैतिर खेतहरू छ र झाडीहरू पनि छ। यस्तो ठाउँमा चाहिँ सर्पहरू चाहिँ बसिरहेको हुन्छ।
निस्किन खोजिरहेछ, निस्किनको पुरा कोसिस गरिरहेछ।
यो बोर्डिङ घर चाहिँ कसको हो?
यो हाम्रै हो।
तपाईँको हो? यो सर्प चाहिँ कसरी देख्नुभएको तपाईँले?
म यो ताला खोल्न आएको, यो तिरपाल सिरपाल राख्नलाई, अनि त्यतिखेरै देखे हो।
ए, यो तिरपालहरू यो कोठाभित्र चाहिँ राख्नको लागि चाहिँ उहाँ आउनु भएको रहेछ र त्यतिखेर चाहिँ सर्प देख्नु भएको रहेछ। यो सर्प चाहिँ कुन साँप हो चिन्नु भएको नि तपाईँले? र हेर्नु होला सर्प चाहिँ यहाँनिर मजाले बसिरह।
तोडिदिन्छ।
यो सर्प चाहिँ हेर्नु होला, यो सर्प चाहिँ यहाँ अड्केर चाहिँ बसेको छ र यो चाहिँ गोवन सर्प हो। यो चाहिँ यहाँ ढोकाको चाहिँ चेपमा चाहिँ अड्केर बसेको रहेछ। यो चाहिँ घरभित्र छिरेको थियो र बाहिर निस्किने क्रममा चाहिँ यो चाहिँ अड्केर बसेको छ र यसलाई चाहिँ अब म बाहिर निकाल्न चाहिँ गइरहेको छु। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ बोर्डिङ घर हो र यसमा चाहिँ यो सामानहरू राखेको छ र यो सामानहरूमा चाहिँ लुकेर बसेको थियो होला। अनि मान्छे चाहिँ गइसकेपछि चाहिँ यो सर्प भाग्नु पर्यो भनेर निस्किँदाखेरि चाहिँ यहाँबाट चाहिँ यसरी निस्केर गएको रहेछ। यसको चाहिँ पुच्छरहरू छ यहाँनिर हेर्नु होला। यहाँबाट चाहिँ निस्किँदाखेरि चाहिँ अनि यो चाहिँ त्यो ढोकाको चेपमा चाहिँ अड्किएको रहेछ। हेर्नु होला यो सर्प चाहिँ यहाँ अड्केर बसेको छ र यसको चाहिँ यहाँ जिउमा चाहिँ कमिलाहरूले चाहिँ यसलाई चाहिँ खाइरहेको छ। हेर्नु यो सर्पको चाहिँ,
त्यहाँदेखि
यो सर्पको चाहिँ जिउमा चाहिँ कमिला लागिसकेको छ र कमिलाहरूले चाहिँ यसलाई चाहिँ खाइरहेको छ।
भाग दिया
अब यसलाई चाहिँ म निकाल्न चाहिँ गइरहेको छु। केमा अड्क्यो यो ढोका? ए जस्तामा। यसलाई केले निकाल्ने त? खोइ दिनु त यो बाँस। बाँस त बलियो छैन, अलिकति बलियो खालको काठ दिनु न, केही छ कुनै भित्र छ?
यो बाँस त भित्र छ, निकाल्नु न। ऊ छ खन्ती
ए ल,
कुनामा छ।
अब यसलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु।
छोटबाट कहीँ हातमा टोक्छ।
यो चाहिँ उताबाट यसरी तान्नु, यता यता
एकजना यता आएर समाइदिनु त ढोकालाई, म यताबाट निकालिरहेको छु।
ढोका त त्यो लट्ठी दिनु न, लट्ठी अड्काइदिनु न।
ल, यसलाई चाहिँ म अब भित्र गएर चाहिँ निकाल्न गइरहेको छु।
निस्किनु थाल्यो।
भागेन।
भाग्दैन।
एक एक भाग्छ, एक दौड भाग्छ।
यो सर्प चाहिँ हेर्नु होला ठाडो परिरहेको छ र यसलाई चाहिँ म निकाल्ने चाहिँ कोसिसमा छु। केही दिन हामीले यो सर्पलाई चाहिँ नदेखेको भए चाहिँ यो सर्पलाई चाहिँ कमिलाले नै टोकेर चाहिँ मार्ने रहेछ। र यसरी अट्केर बसेको सर्पहरू चाहिँ एकदमै रिसाएको अवस्थामा हुन्छ। नजान्ने व्यक्तिहरूले चाहिँ यस्तो काम नगर्नु होला भिडियोमा हेरेर।
कहाँ ढोकेछ?
सर्प चाहिँ निस्किसक्यो अब, हेर्नु होला। हट्नु हट्नु हट्नु। यो सर्प चाहिँ मोटो घाटो छ र यसले केही खानेकुरा खाएको थियो, त्यही भएर चाहिँ यो सर्प त्यहाँ अड्केर बसेको थियो र यसले चाहिँ उल्टी गरिरहेको छ। हेर्नु होला, यसले चाहिँ दुईवटा जति मुसा खाएको रहेछ र यसले चाहिँ उल्टी गरिसकेको छ र यो सर्प चाहिँ अब भाग्ने विचारमा छ। र सर्प चाहिँ मेरो हातमा आइसकेपछि सर्प चाहिँ भाग्दैन है त। र यो चाहिँ गोबन सर्प हो। प्रायः जस्तो यो सर्प चाहिँ रातिको समयमा चाहिँ निस्किन्छ र रातिको समयमा नै मान्छेलाई चाहिँ यसले टोकिरहेको हुन्छ। र प्रायः जस्तो चाहिँ यो सर्पले चाहिँ मान्छेलाई टोक्ने भनेको चाहिँ घरभित्र नै हो। घरभित्र चाहिँ यो सर्प चाहिँ मुसाहरू भ्याकुताहरू खानको लागि चाहिँ घरभित्र जान्छ र त्यस्तो अवस्थामा यसलाई चाहिँ कसैले कुल्ची ओर्यो भने चाहिँ यसले चाहिँ टोक्छ। प्रायः जस्तो खेततिर बाहिरतिर चाहिँ टोक्दैन भने मान्छेहरूलाई चाहिँ घरभित्र नै टोकेर चाहिँ मान्छेको चाहिँ ज्यान गइरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ कोठा एकदम सफा राख्नुपर्ने हुन्छ। घरको छेउछाउमा भएको दुलोहरू पलहरू सबै टाल्नुपर्ने हुन्छ र घरभित्र चाहिँ कुखुराको चल्लाहरू, भ्याकुताहरू, मुसाहरू, परेवाहरू चाहिँ राख्नु हुँदैन। त्यस्तो भयो भने चाहिँ यो चाहिँ त्यो खानेकुराको खोजीमा आउँछ र त्यस्तो अवस्थामा मान्छेलाई चाहिँ टोक्न सक्छ यसले। त्यही भएर चाहिँ कोठा चाहिँ हामीले एकदम उज्यालो राख्नुपर्ने हुन्छ। सुत्ने बेलामा झुल लगाएर सुत्नुपर्ने हुन्छ, भुइँमा सुत्नु हुँदैन र रातिको समयमा हिँड्दाखेरि टर्च लाइट बोकेर हिँड्नुपर्ने हुन्छ। प्रायः जस्तो रातिको समयमा यो सर्प निस्केर बाटोमा हिँडिरहेको हुन्छ अथवा कोठाभित्र पनि पसेको छ भने चाहिँ कोठा उज्यालो छ भने चाहिँ हामीले चाहिँ यस्तो सर्पहरू कोठाभित्र भयो भने चाहिँ देख्न सक्छौँ र देखिसकेपछि सर्पको टोकाइबाट चाहिँ बच्छौँ। होइन भने यस्तो सर्प चाहिँ कोठाभित्र छ भने चाहिँ कोठा अँध्यारो छ भने हामीले चाहिँ यसलाई कुल्ची ओर्यो भने चाहिँ यसले चाहिँ टोक्छ र यसले टोकिसकेपछि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ र बेलैमा औषधि उपचार भएन भने चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ। र तपाईँहरूले बुझिहाल्नुभयो होला यो सर्पको बारेमा। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ र टोकेको ठाउँबाट तरतरी रगत आउने, दुख्ने, सुनिने, पोल्ने यस्तो यस्तो चाहिँ लक्षणहरू आउँछ यसले कसैलाई टोक्यो भनेदेखि। र समयमा नै अस्पताल पुगेन भने पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने यस्तो यस्तो चाहिँ लक्षण आउँछ र मान्छेको चाहिँ मृत्यु हुन्छ। भाइ झोला देऊ त। र यसलाई चाहिँ म अब झोलामा हाल्न गइरहेको छु। र यो गोवन सर्पहरूलाई चाहिँ खतराको महसुस भएपछि यसरी चाहिँ ठाडो पर्छ। यो चाहिँ मान्छेलाई टोक्नको लागि चाहिँ ठाडो परेको भन्नुहुन्छ, मान्छेलाई टोक्नको लागि चाहिँ ठाडो परेको होइन। यसको छेउमा चाहिँ मान्छेहरू कुनै पनि जीव जनावरहरू गयो भने चाहिँ यसरी चाहिँ ठाडो पर्छ। ठाडो परेर चाहिँ फुवा गरेर चाहिँ यसले चाहिँ आवाज दिन्छ, मेरो छेउमा नआइज भनेर चाहिँ यसले चाहिँ मान्छेलाई चाहिँ सतर्क गराउँछ। र यो सर्प पनि धेरै नै अब डराइसकेको छ। हामीले यसलाई धेरै त्यहाँबाट चाहिँ चलायौँ त्यही भएर। र यो चाहिँ अब गइरहेको छ झोलाभित्र। र यसलाई चाहिँ मान्छे नपुग्ने ठाउँमा चाहिँ लगेर चाहिँ जङ्गलमा चाहिँ छोड्नेछौँ। कतिजनाले चाहिँ जङ्गलमा छोडेको सर्प फर्केर आउँछ भन्नुहुन्छ। हामीले चाहिँ यो चाहिँ जिन्दगीभर फर्केर नआउने ठाउँमा चाहिँ लगेर चाहिँ एकदम ठुलो जङ्गलमा चाहिँ छोड्छौँ। सानोतिनो जङ्गलमा अथवा मान्छेको घरको छेउछाउतिर चाहिँ छोड्दैनौँ। जति दिन बाँच्छ जङ्गलमा नै बाँच्छ, त्यस्तो हिसाबले चाहिँ हामीले चाहिँ यसलाई लगेर छोडिरहेको हुन्छौँ। घरको छेउछाउतिर चाहिँ हामीले चाहिँ यसलाई छोड्दैनौँ। र तपाईँले देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। दाइ यता आउनु त। र यो सर्प रेस्क्यु गर्नको लागि चाहिँ उहाँले फोन गर्नुभएको थियो। तपाईँको नाम के हो?
गिरधारी राम।
ए, तपाईँले यस्तो सर्प अहिलेसम्म यो खेतमा देख्नु भएको थिएन?
यो खेत जोत्दा जोत्दा 20 वर्ष भइसक्यो, अहिलेसम्म मैले देखेको थिएन। मान्छेहरू त भन्थ्यो सर्प छ भनेर, मैले चाहिँ देखेको थिएन।
ए,
आज अब ढोका खोल्न आउँदाखेरि देखिया हो अझै।
प्रायः जस्तो यो सर्प चाहिँ रातिको समयमा निस्किन्छ र दिउँसो चाहिँ जाडो महिनाको सिजनमा घाम ताप्नको लागि निस्किन्छ। घाम लाग्छ नि, अनि दिउँसो घाम ताप्नको लागि निस्किन्छ। र यो चाहिँ खेतहरू रहेको छ र यो खेतहरूतिर भएको मुसाहरू चाहिँ यसले कन्ट्रोल गर्ने काम गर्छ। मुसाको सङ्ख्या चाहिँ धेरै भयो भने चाहिँ गहुँ धानहरू चाहिँ नोक्सान गर्छ। त्यस्तो मुसालाई चाहिँ यसले कन्ट्रोल गरिरहेको हुन्छ। त्यही भएर चाहिँ सर्पलाई मार्नु हुँदैन, सर्पलाई बचाउनु पर्ने हुन्छ। सर्प हुँदै भएन भने चाहिँ मान्छे पनि बाँच्न सक्दैन कि, किनभने यस्तो यस्तो मुसाको सङ्ख्या धेरै हुन्छ। र यतातिर चाहिँ सबै खेतीयोग्य जमिनहरू छ र सबै सर्पको वासस्थानहरू छ। र यो चाहिँ विषालु सर्प भएको भएर यसलाई चाहिँ जङ्गलमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। विष नभएको सर्प भएको भए चाहिँ यिनीहरू छोडिदिन्थ्यौँ भने यो चाहिँ विषालु सर्प हो, त्यही भएर यसलाई चाहिँ जङ्गलमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो सर्प समातेको पैसा मागे त मैले तपाईँसँग?
छैन।
सर्प समातेको चाहिँ 1 रुपियाँ पनि पैसा लाग्दैन। तपाईँहरूको गाउँघरमा यस्तो सर्प आयो भने सिधै फोन गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। र कसैलाई पनि सर्पले टोक्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुहोला, त्यो पनि जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यस्तो अस्पतालमा जानुहोला। राति हिँड्ने बेलामा टर्च लाइट बोकेर हिँड्नुहोला, सुत्ने बेलामा झुल लगाएर सुत्नुहोला, भुइँमा नसुत्नुहोला, खाटमा सुत्नुहोला, घरभित्र धेरै फोहोरहरू नराख्नुहोला, घरभित्र भएको दुलोहरू र घरको छेउछाउतिर भएको दुलोहरू चाहिँ सबै टालटुल गर्नुहोला। र घरभित्र कुखुरा परेवा र यो कुखुराको चल्लाहरू, अन्डाहरू त्यस्तो चिज चाहिँ घरभित्र नराख्नु होला। त्यस्तो भयो भने चाहिँ यस्तो सर्प चाहिँ त्यो खानको लागि आउँछ। र घरको छेउछाउतिर भएको झाडीहरू पनि पुरै सफा गर्नु होला। त्यस्तो भयो भने चाहिँ सर्पहरू चाहिँ छेउछाउमा चाहिँ आउँदैन। र घरभित्र चाहिँ ठुल्ठुलो बत्ती हाल्नु होला, किनभने प्रायः जस्तो मान्छेलाई चाहिँ सर्पले घरभित्र टोक्छ, बुझ्नुभयो नि, घरभित्र टोक्छ।
हजुर।
अनि घरभित्र ठुल्ठुलो बत्ती भयो भने के हुन्छ, उज्यालो हुन्छ। उज्यालो भएपछि सर्प घरभित्र भयो भने देखिन्छ, बुझ्नुभयो नि।
हजुर।
अब अँध्यारो भयो भने त सर्प देखिँदैन, भित्र सर्प छ भनेदेखि मान्छे हिँड्दाखेरि कुल्च्यो भने त टोक्छ होइन। अनि त्यही भएर चाहिँ बत्ती भयो भने चाहिँ सर्प देखिन्छ है, त्यहाँ साँप रहेछ भनेर चाहिँ देखिन्छ। त्यही भएर ठुल्ठुलो बत्ती हाल्नु होला। र प्रायः जस्तो रातिको समयमा मान्छेलाई चाहिँ यो यस्तो सर्पहरूले चाहिँ टोकिरहेको हुन्छ। त्यही भएर रातिको समयमा कसैलाई पनि कुनै पनि चिजले टोकेको जस्तो शङ्का लाग्यो भने जति सक्दो चाँडो अस्पताल जानुहोला। मुसाले टोक्यो कि साँपले टोक्यो भनेर खोज्नमा कोही पनि नलाग्नु होला। जति सक्दो चाँडो चाहिँ जहाँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यस्तो ठाउँमा जानुहोला। र यसलाई चाहिँ लगेर अब चाहिँ जति सक्दो चाँडो चाहिँ जङ्गलमा चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।